धन्यवाद प्रमिलाजी, तपाईँको स्वर अलिक काटिएर आएको भएर तपाईँले मलाई कति बेला क्यु दिनुभयो भन्ने कुरो थाहा पाइनँ, माफ चाहन्छु। सम्पूर्ण आजको ल ठिक छ।
भर्खरै भर्खरै हो सर।
सम्पूर्ण आजको यस यो बेलामा सहभागी हुनुभएका सम्पूर्णमा सर्वप्रथम त यो सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू लगायत जरोकिलो अभियानसँग सम्बद्ध हुनुभएका सम्पूर्ण महानुभावहरू र आजको यो कार्यक्रममा जोडिनुभएका सबैमा मेरो तर्फबाट फेरि पनि यहाँहरूलाई नमस्कार र म स्वागत पनि भन्न चाहन्छु। मैले बोलिरहँदाखेरि मैले अलि छिटो बोलेँ अथवा मैले बोलेका कुराहरू कतै काटियो ओऱ्यो भने मलाई च्याट बक्समा अथवा कसैले भिडियो मार्फत पनि हात उठाएर मलाई सावधानी पनि लिँदै गर्नुहोला। कहीँ कतै म फेरि एक कुरो बोलिरहँला मात्रै र उता मैले बोलेका कुरा नसुन्ने होलान् भन्ने पनि यो प्रविधिको खेलोमेलोमा हामी कहाँ अलिकति यो आइसिटीको इन्फ्रास्ट्रक्चर त्यति गतिलो छैन, भरपर्दो छैन, हामीले प्रयोग गर्ने इन्टरनेट त्यस्तै खालको छ, त्यस कारणले गर्दाखेरि त्यसमा पनि गर्नुहोला भन्दै यो प्राविधिक कुरा राखेर म कुरालाई आज म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिले त अवधारणागत हिसाबले हामीले अपाङ्गता के हो भन्ने कुरा थोरै म चाहिँ यहाँ गर्न चाहन्छु। यहाँ मैले चिनेका साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई अपाङ्गताको बारेमा भुक्तभोगी हुनुहुन्छ, सबै कुरा थाहा छ र त्यसका बावजुद पनि उहाँहरू शास्त्रीय रूपमा पनि यसमा अलिकति आफूलाई यसमा चाहिँ विकाससँग जोडेर होस् अथवा अभियानसँग जोडेर होस् अथवा अधिकारका लागि होस् उहाँहरू लागि पर्नुभएकै हुनुहुन्छ। यद्यपि मलाई जहाँसम्म लाग्छ कि अपाङ्गताको बारेमा थोरै एउटा दुई चारवटा चाहिँ वाक्यहरू मैले यहाँ भने पनि यसले एउटा हाम्रो आजको छलफल अथवा आजको गर्ने कुराकानीमा हामीलाई बार बार त्यो कुरामा चाहिँ जोड्नलाई सजिलो हुन्छ। सबभन्दा मुख्य कुरा के हो भने हाम्रो शरीरमा वा हाम्रा इन्द्रियहरूमा भएका सीमितता र हाम्रो वातावरणमा भएका बाधाहरू भनेको हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा भएका बाधाहरूको बिचको अन्तर्क्रिया चाहिँ अपाङ्गता हो। अब यसको अर्थ के हो अलिकति सरल रूपमा बुझाउने कोसिस गर्छु म। यसको अर्थ के हो भने जस्तो म पनि एउटा शारीरिक अपाङ्गता भएको व्यक्ति हो, मलाई अहिले काठमाडौँमा दैनिकी गरी खानलाई कमसेकम सजिलो छ, किनभने अलिकति समतर छ, म यहाँ हिँड्न सक्छु, जसोतसो गरी मेरो कार्यस्थलसम्म पुग्न सक्छु र म घर फर्किन सक्छु। मलाई अहिले टपक्क टिपेर हुम्ला, जुम्ला, कालीकोट, मुगु, सिन्धुपाल्चोकका उपल्लो ठाउँहरू वा दोलखाको माथिल्लो भेगमा लगेर राखियो भने त्यसपछि अब मेरो क्रियात्मक सीमितता बढ्छ अथवा मैले दैनिकी गर्ने जति पनि मेरो क्षमता यहाँ हुन्थ्यो त्यो त्यहाँ रहँदैन, किनभने म बाटोघाटो भएका कारणले साधनहरू प्रयोग गर्थेँ, म गुडेर जाने ठाउँमा पुग्न सक्थेँ सजिलै। भनेदेखि अब मलाई त्यो कुराहरू भएन भने त म त्यहाँ पुगिसकेपछि त मेरो एक किसिमले भन्यो भने क्रियात्मक सीमितता बढ्यो। अब यसको अर्थ के त भन्दाखेरि ममा भएको शारीरिक सीमितता यहाँबाट जुम्ला जाने बित्तिकै बढेको होइन, मैले वातावरणसँग गर्ने अन्तर्क्रिया चाहिँ बढ्यो। अब यसरी बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो अपाङ्गता भन्ने चिज जहिलेसुकै पनि हामीहरूले कस्तो वातावरणसँग अन्तर्क्रिया गर्छौँ त्यसले चाहिँ उसको क्रियात्मक सीमिततालाई डिफाइन गर्छ। र अहिले हामी त्यो युगमा छौँ जहाँ चाहिँ हामीले आफैले सृजना गरेका बाधाहरूका कारण सोकल्ड अपाङ्गता भएका व्यक्तिहरूले अन्तर्क्रिया गर्न पाउँदैनन् अथवा अरू सरह सामेल हुन पाउँदैनन्, अरूले जत्तिकै जीवन उपभोग गर्न पाउँदैनन्, अरूले जत्तिकै अधिकार पाउँदैनन्। अब यावत कुराहरू त्यसपछि जोडिएर आउँछन्। अब सँगसँगैका साथीहरूसँग खेल्न डुल्न पाउँदैनन्, किनभने खेल्ने कुराहरूलाई पनि त्यो क्रियात्मक सीमिततासँग चाहिँ जोडेर चाहिँ गरिन्छ होइन। अब यहाँ चाहिँ क्रियात्मक सीमितता भनेपछि हिँड्न डुल्न नसक्ने मात्रै कुरा भएन, देख्न सकिएन भने, सुन्न सकिएन भने त्यसपछि चाहिँ त्यो सीमितता बढ्छ। नसुन्नेहरूका लागि दोभाषे गर्ने व्यवस्था, लेखिदिने व्यवस्था गरियो भने फेरि त्यो घटिहाल्छ। त्यस कारणले गर्दाखेरि अपाङ्गता भनेको चाहिँ नि त्यो अवस्था हो। अब यो कुरालाई हामीले सुरुदेखि अन्त्यसम्मै पटक पटक जोड्नु पर्ने र पटक पटक हेर्न पर्ने हुन्छ। अब अलिकति आजको विषय विशेष गरी यहाँ हामी सबैले अब यो संसारभरि जहाँ जहाँ मानव बस्ती छ, जहाँ जहाँ मान्छे बस्छन्, यो संसारभरिको चाहिँ नि एउटा नियमित होइन आकस्मिकताभित्रको चाहिँ विषय हो। यो जहाँ पनि हुन्छ। यसको अर्थ के हो भने हामी बेसरी धनी भइदिएको भए, हामीले टन्न पैसा कमाउन सकेको भए, हाम्रो देशले बेसरी तरक्की गरेको भए, होइन यो देशहरूको ऱ्याङ्किङमा हामी एक नम्बरमा भइदिएको भए चाहिँ हामीलाई यो विपद आइपर्दैन थियो कि, अथवा प्राकृतिक यो आपदाहरू आइपर्दैन थियो कि, अथवा चाहिँ नि अरू यस्ता चाहिँ अहिले जुन यो महामारी रोग व्याधिको महामारी आयो त्यो आउँदैन थियो कि भन्ने पनि लाग्न सक्छ। त यो त्यो कुराले निर्धारण गर्दैन। यो त्यस्ता घटनाहरू हुन् जुन घटिरहन्छ। पृथ्वीको उत्पत्तिदेखि हामीले हेऱ्यौँ भने इतिहासका अनेकन कालखण्डहरूमा यस्ता घटनाहरू घटेका छन्। अब यसको अर्थ के हो भने मानव सभ्यताले, मानव समाजले ती घटनाहरू जहिलेसुकै पनि सामना गरिरहनुपर्छ। सामना भन्ने बित्तिकै यहाँहरूले बुझिसक्नुभयो, अब सामना भनेको त्यससँग लड्ने हो, होइन। अब लड्ने भन्ने कुरा चाहिँ अब कतिपय अवस्थामा हामी अलिकति गोर्खाली इतिहासलाई सम्झेर लड्ने भनेको चाहिँ जति बेला आइपर्छ त्यति बेला गुटुङटुङ चाहिँ जाइ लाग्ने अथवा त्यसलाई चाहिँ सकेको गर्ने भन्न ठान्छौँ। अब यो लड्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने पूर्व तयारीका कुराहरू, होइन। अब हामी कतिको तयार छौँ, अब पहिरो आउन सक्छ, बाढी आउन सक्छ, भूकम्प जान सक्छ, अथवा आगलागी हुन सक्छ, होइन, अथवा यस्तै रोग व्याधिहरू आउन सक्छ भन्ने कुरामा हामी कति तयार छौँ, अथवा हामीले त्यसमा चाहिँ ज्ञान विज्ञान कतिको बाँडेका छौँ, कतिको ग्रहण गर्छौँ, होइन। यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। जुन कुराहरू अपाङ्गतासँग पनि त्यत्तिकै त्यसले चाहिँ अर्थ राख्छ अथवा जोडिन्छ, होइन। जस्तो यो चाहिँ कस्तो छ भने सुर्किने जस्तो छ, होइन। अब नभई नहुने कुरा जस्तो भनौँ न, अब हामी कुनै कुरालाई गाँठो पार्दाखेरि टनक्कै गाँठो पार्छौँ कि अथवा चाहेको बेला सट्ट फुस्काउने र अनि फेरि बान्ने गरी गर्छौँ भन्ने कुरा हो। अब त्यो सुर्किने यदि बान्न जानिएन भने त्यो गाँठो पर्छ र फुकाउन कठिन हुन्छ। अब यो चाहिँ नि प्राकृतिक यो जति पनि यो विपत्तिका अथवा आपदाका कुराहरू हामीले चाहिँ गर्छौँ, त्यो कुरामा अपाङ्गतासँग चाहिँ यसको सम्बन्ध फेरि यति घनिष्ठ छ कि यो चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ यसले अपाङ्गता भएका व्यक्तिलाई सबैभन्दा पहिला शिकार बनाउँछ, होइन। सूचना पाउँदैनन्, पूर्व तयारीका गतिविधिहरूमा संलग्न गराइँदैन, अनि त्यसपछि गएर उनीहरूका लागि भनेर अघि हाम्रो एकजना दीपकजीले भनिसक्नुभयो, होइन, आफूलाई अहिले यति आपत पर्दाखेरि सरकारलाई गुहार्दा स्थानीय सरकारले चाहिँ सुनिदिएन भन्ने कुरा राखिसक्नुभयो, होइन। यो भनेको अर्थ चाहिँ के हो भने उनीहरूलाई गणनै गरिँदैन, उनीहरूको हिसाबै राखिँदैन, उनीहरूलाई त्यो अप्ठ्यारो परेको अवस्थामा चाहिँ कसरी उ गर्ने भन्ने कुरामै चाहिँ हाम्रो चाहिँ भनौँ न संयन्त्रहरूले त्यसलाई चाहिँ उ गर्दैन। अब के कारणले गर्दैन, कस्तो अवस्था होला अथवा अहिलेसम्मका कुरामा के छन् भन्ने कुराहरूमा चाहिँ जानुभन्दा अगाडि एकापट्टि त्यो अवस्था छ, अर्कोपट्टि प्राकृतिक विपत्तिले हानिसकेपछि अथवा महामारीले हानिसकेपछि सबैभन्दा पहिलो शिकार हुने पनि सम्भावना उनीहरू छन् भने अर्कोपट्टिको अर्को अवस्था के छ भने यो घनिष्ठता भन्ने चिजमा चाहिँ अर्को अवस्था के छ भन्दाखेरि चाहिँ त्यस्ता विपत्तिहरू आएपछि प्रत्येकचोटि अपाङ्गता भएका व्यक्तिहरू थपिन्छन्। अब तपाईँ हामीले चाहिँ जोडेर हेर्नुपर्ने अर्को पाटो यतापट्टि छ। फेरि हरेक विपत्तिमा, होइन, मैले भनिसकेँ, हरेक विपत्तिमा अपाङ्गता भएका व्यक्तिहरू थपिन्छन् है। अब मान्छे मृत्यु भएर जान्छन्, सकिएर जान्छन् त त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा बाहेक पनि फेरि हरेक विपत्तिमा अपाङ्गता भएको व्यक्ति थपिन्छन्। अब यसमा हामीले अपाङ्गता भएको व्यक्ति भन्ने बित्तिकै शारीरिक चोटपटक अथवा चाहिँ नि अङ्ग गुमाउने, अङ्गभङ्ग हुने आदि इत्यादिलाई मात्रै बुझ्छौँ, तर त्यति मात्रै पनि हुँदैन। प्रत्येक विपत्तिसँग धेरै धेरै हदसम्म चाहिँ मान्छेहरूलाई मानसिक चोट लागेर, होइन, यो साइकोलोजिकल ट्रमाको कारणले पनि मान्छेहरू त्योभन्दा जटिल अवस्थाको चाहिँ आफ्नो यो सामाजिक अवस्थामा चाहिँ अपाङ्गता हुन पुग्छन्। त्यसका अलावा शारीरिक अपाङ्गता अथवा अब भनौँ न हातखुट्टा गुमाउनु पर्ने, दृष्टि गुमाउनु पर्ने अथवा कुनै विस्फोटमा परेर चाहिँ नि सुन्ने क्षमता गुमाउने आदि कुराहरू त छँदैछ। त्यसको बावजुद त्योभन्दा बाहेक पनि कतिपय मान्छेहरू फेरि मानसिक रूपमा पनि अपाङ्गता हुन पुग्छन्। अब हेर्नुहोस्, यो दुईटाको चाहिँ सम्बन्ध, यो अपाङ्गता भएको व्यक्तिहरूसँग प्राकृतिक आपतको अथवा विपदको चाहिँ यस्तो सम्बन्ध छ कि यसले शिकार पनि पहिलो अपाङ्गता भएकै व्यक्तिलाई बनाउँछ र दोस्रो कुरा चाहिँ अपाङ्गता सृजना पनि गर्छ। अब यसको अर्थ यति नजिकको सम्बन्ध अथवा यति गहिरो सम्बन्ध, यति अप्ठ्यारो सम्बन्ध भएको विषयमा पनि अहिलेसम्म संसारभरि धेरै जस्तो मुलुकहरूमा किन अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पछि परे होलान्? अब अहिले हामीले पछिल्लो समयको तथ्याङ्क हेऱ्यौँ भने पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यस्तो यो जुन आपतको बेला छ यस्तोमा चाहिँ नि एकदमै राम्रो कन्डिसन भएको देशहरूमा जहाँ चाहिँ तथ्याङ्कहरू असाध्यै आशा लाग्दा आएका छन् भने त्यहाँ पनि 70% भन्दा बढीलाई त यसको बारेमा पूर्व तयारीको जानकारी नै हुँदैन। अब हाम्रो जस्तो मुलुकमा हामीले गएको चाहिँ यो वर्ष जुन यो कोभिडको चाहिँ पहिलो लकडाउन भोग्यौँ र त्यो बेलामा हामीलाई महामारीको एउटा ठुलो त्रासको चाहिँ जुन सृजना भयो, त्यो बेलामा चाहिँ हामीले फर्केर हेऱ्यौँ भनेदेखि त्यति बेला पनि नेपालमा भएका चाहिँ छुट्टा छुट्टै अध्ययनहरूमा चाहिँ तथ्याङ्कहरूमा हेर्दाखेरि पनि त्यति बेला पनि अपाङ्गता भएका व्यक्तिहरूमध्ये अधिकांशलाई चाहिँ यसको पूर्व तयारीका सूचनाहरू अथवा कस्ता सुविधाहरू कहाँ पाइन्छ भन्ने कुराहरू नै नपाएको भन्ने देखियो। अब यो यस्तो किन हुन्छ होला होइन, अब किन उनीहरूलाई यसको बारेमा जानकारी हुँदैन होला भन्ने कुराहरू चाहिँ प्रश्न रहन सक्छ। जुन कुरामा मैले अघि नै सुरु गरेको थिएँ, कुरा सुरु गर्ने बेलामा अपाङ्गता भन्ने बित्तिकै हामीले चाहिँ आफैले सिर्जना गरेको अथवा मानव सभ्यताले सिर्जना गरेको बाधाहरूसँगको अन्तर्क्रिया हो भनेपछि कहीँ न कहीँ बाधा छ होइन। एउटा अब यहाँ सूचना पाउँदैनन् भन्ने कुरा गर्नुको अर्थ के हो भने सूचना दिने प्रणाली अपाङ्गता मैत्री छ त, अथवा दिएका सूचनाहरू अपाङ्गता भएका व्यक्ति स्वयंले ग्रहण गरेर त्यसलाई चाहिँ संश्लेषण गरेर ए मैले यसो गर्नुपर्ने रहेछ भनेर भन्न सक्छन् त। त्यस कारणले गर्दाखेरि हामीले अब त्यहाँनिरको चाहिँ जुन खाडल छ त्यो खाडललाई चाहिँ बुझ्नुपर्ने हुन्छ अथवा हेर्नुपर्ने हुन्छ। अब अर्को कुरा यसको अर्को एउटा पाटो के छ भने जस्तो यो त मैले पूर्व तयारीको अलिकति थोरै कुराहरू गरेँ होइन, मलाई कति समय छ भन्ने पनि थाहा छैन, त्यसकारण म थोरै थोरै कुराहरू गरिरहेको छु है। मलाई समयको बारेमा पनि यसो साथीहरूले जानकारी गराइदिनु भयो भनेदेखि चाहिँ नि राम्रो हुन्छ है। अनि अर्को कुरा चाहिँ जस्तो अब एकछिन चाहिँ विपदको बेलाकै कुरा गरौँ। अब यो पूर्व तयारीका कुराहरू, ज्ञानका कुराहरू होइन, अब त्यसमा चाहिँ कसरी तयार अवस्थामा रहने, त्यसमा मानसिक रूपमा त्यसका व्यवस्थापनका कुराहरूमा आदि कुराहरूमा त्यो छँदैछ। अब अलिकति एकचोटि आपद विपदकै कुरा गरौँ। अब केही हाम्रा पछिल्ला घटनाहरूमै पनि हामी जति बेला हामीलाई आपद आइलाग्छ त्यति बेलाको कुरा गरौँ। त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ विशेष गरी भूकम्पको, पछिल्लो भूकम्पको अनुभव, किनभने त्यसमा धेरैवटा जिल्ला, जस्तो एउटा जिल्लामा एक ठाउँमा घट्ने घटनाहरूको केसहरूमा भन्दा भूकम्पको केसमा हामीले तथ्याङ्कको हिसाबले अथवा अरू अनुभवको हिसाबले त्यहाँ भएका कथाहरूको हिसाबले पनि हेऱ्यौँ भने त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको भनौँ न उनीहरूको उद्धार अथवा उनीहरूलाई बचाउन सक्ने, भाग्न सक्ने मान्छेहरू भागेर उनीहरूलाई छोडिएको घटनाहरू पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो आपतको बेलामा अथवा इमर्जेन्सीको बेलामा जुनसुकै खाले इमर्जेन्सी, चाहे त्यो मेडिकलको कुरा गरौँ, अहिले कोभिडका बारेमा पनि केही समीक्षा गरौँ होला, जस्तो सुकै खाले इमर्जेन्सीहरूमा पनि यो मानव स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि अहिले भर्खरै हामी यहाँ बोलिरहँदाखेरि घर र भुइँचालो आयो भने म बोलिरहेको छु भनेर बोलिरहँदा पनि रहन्न, तपाईँहरू म सुनिरहेको थिएँ यति राम्रो कार्यक्रम भनेर पनि बसिरहनुहुन्न। हामी तुरुन्तै हामीले चाहिँ समातिरहेका चिजवस्तु छोडेर हामी दौडन्छौँ। त्यो मान्छेको शरीरले प्रतिक्रिया गर्ने अथवा हामीले आफूले चाहिँ बाँच्नका लागि गर्ने प्रतिक्रियामा मान्छे त्यसरी भाग्छ। अनि त्यसपछि बल्ल समय पायो भने उसले ए ला त्यहाँ त भित्र फलानु पनि थियो अथवा यस्तो थियो, दाइ थियो, भाइ थियो, बहिनी थियो भनेर चाहिँ अनि त्यसपछि गर्ने खालको कुराहरूले चाहिँ भूमिका खेल्छ कि जस्तो पनि लागिरहेछ। किनभने त्यति बेला भएका घटनाहरू अथवा केही घटना अध्ययनहरूमा आएका कुराहरूले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ इङ्गित गरेको छ अथवा देखाएको छ। अब यसको अर्थ के हो त भन्दाखेरि हामीले फेरि पनि हामीले जस्तो जुन बेलामा चाहिँ रेस्क्यु अपरेसनहरू भयो, जुन बेलामा चाहिँ स्वयंसेवकहरू, सुरक्षाकर्मीहरू आएर चाहिँ भग्नावशेषभित्र चाहिँ जिउँदो मान्छे भेटिन्छ कि भन्ने कुराले चाहिँ मान्छेलाई चाहिँ बचाउने कुराहरू गर्नेमा लागे, त्यति बेला पनि हामीसँग चाहिँ कहाँ चाहिँ कुन परिवारमा अपाङ्गता भएको व्यक्ति थियो, के थियो भन्ने कुराहरूको चाहिँ त्यस्तो चाहिँ सूचनाहरू पर्याप्त रूपमा नभएको कारणले पनि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यस्तो त्यो उद्धारको कार्यहरूमा चाहिँ उनीहरूलाई प्राथमिकता दिएको भन्ने कुराको कहीँ पनि दस्तावेजहरूमा केही पनि कुराहरू उल्लेख भएको छैन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो अब हामीले अलिकति थोरै चाहिँ यो अहिले पछिल्लो चाहिँ उसको घटनालाई पनि हेऱ्यौँ भनेदेखि चाहिँ विशेष गरी अपाङ्गता भएको व्यक्तिहरूमा मानिलिनुहोस् कि शारीरिक अपाङ्गता भएको व्यक्ति छ अथवा बहिरा सुन्न नसक्ने अपाङ्गता छ भने पनि उनीहरूलाई त्यो घटनामा आफू त्यसरी भनौँ न त्यो विपदमा परेर अरू मान्छे भागेर आफूले सूचना नपाएर अथवा सहयोग नपाएर सहायता नपाएर त्यहाँ बसे भने अब हेर्नुहोस् रिस्क डबल भयो। अब त्यसपछि अब दोब्बर भयो, उसलाई चाहिँ के भयो त भन्दाखेरि उसलाई अब मानसिक रूपमा पनि एक किसिमको चोट पर्यो कि मलाई मेरो समाजले वा मेरो परिवारले मलाई चाहिँ यस्तो अवस्थामा पनि केही गर्दो रहेछ भन्ने कुरा, जसरी अघि एकजना साथीले भनिरहनु भएको थियो होइन। यो चाहिँ के भने यो चाहिँ कस्तो हुँदो रहेछ भने विशेष गरी हामी भन्छौँ नि होइन, यस्तै इभेन्टहरूमै अथवा यस्ता घटनाहरूमै मान्छे चिनिन्छ भनेर हाम्रोमा चाहिँ नि उखान अथवा प्रचलन पनि छ नि भनाइहरू होइन, यस्तो परेको बेलामा बल्ल मान्छे चिनिन्छ भन्छौँ नि हामी, त्यति बेला उसले मान्छे चिन्छ। त्यो मान्छे चिन्ने भनेको के हो भने उसलाई एक किसिमको आघात पनि पर्छ। अब त्यो आघातमा फेरि हामी कहाँ अहिले पछिल्लो समय चाहिँ अलिअलि थोरै चाहिँ हामी गतिविधिहरू देख्छौँ, मानसिक आघातको चाहिँ नि प्राथमिक उपचारका कुराहरू अथवा चाहिँ त्यसमा होइन प्राथमिक रूपमा त्यसमा इन्टरभेन्सन गर्ने कुराहरूको अलिअलि थोरै थोरै जनशक्ति पनि बढ्दै गएको र अलिअलि काम भएको देख्छौँ। तर म्यासिभ रूपमा जस्तो अहिले यो कोभिडको जुन पेन्डेमिकमा गुज्रिरहेछौँ, यो दोस्रो वेभको बन्दाबन्दी अलमोस्ट बन्दाबन्दी जस्तै नै अवस्था छ। यो काठमाडौँ उपत्यकाभन्दा बाहेक धेरै ठाउँहरूमा बन्द नै छ भन्ने साथीहरूले भन्छन्। त्यो अवस्थालाई हेर्ने हो भने हामी चाहिँ यो विशेष गरी प्राकृतिक आपद आइलागिसकेपछि अथवा त्यो भोगेका, त्योसँग त्यसलाई जसले भोगे उनीहरूलाई उनीहरूको मानसिक स्वास्थ्यमा मलमपट्टि लाउनेतर्फ हाम्रो राज्यले अहिले पनि पर्याप्त कामहरू गर्न सकेको छैन। हाम्रो जस्तै देशहरू अरूसँग तुलना गर्ने हो भने पनि हामीसँग पर्याप्त जनशक्ति पनि छैन र हामी कहाँ त्यसलाई चाहिँ त्यति धेरै प्राथमिकता दिएर पनि गरिँदैन। अब अलिकति कस्तो भने प्रमाणित नभएका होइन, वैज्ञानिक आधार तथ्य नभएका तर घटनाहरूलाई हेर्दाखेरि चाहिँ देखिने केही कुराहरू चाहिँ कस्तो छ भने नेपालीहरू जस्तो सुकै आपत आइलाए पनि एक दुई दिन रुन्छन्, त्यसपछि अनि फेरि त्यसलाई बिर्सिन्छन् र अगाडि बढ्छन् भन्ने खालको एउटा चाहिँ हामी कहाँ चाहिँ यो यतिकै एउटाले भन्यो, अर्कोले भन्यो, अर्कोले भन्यो छ। अब यसमा अध्ययन अथवा यसको पोख्त प्रमाण खासै केही पनि देखिँदैन सरस्वती हेर्दाखेरि। तर अब त्यो रेजिलियन्स चाहिँ एकदमै धेरै छ नेपालीको भनेको भरमा चाहिँ हामी आफैले पनि अनि त्यही कुराले चित्त बुझाएर होइन जे परे पनि सहनुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, अब यस्तै हो भन्ने हिसाबले चाहिँ नि अगाडि बढिरहेछौँ कि जस्तो पनि हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यो अलिकति अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा कुरा गर्दा र यो जुन प्राकृतिक रूपमा चाहिँ आइपर्ने इमर्जेन्सिजहरूको सिचुएसन अथवा यो रोग व्याधि महामारी आदि इत्यादिको पनि कुरा गर्दाखेरि हामीले त्यसैले दुईवटा मुख्य पाटाहरू, एउटा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यसले पार्ने प्रभाव, यसमा चाहिँ उनीहरूलाई पूर्व तयारीका ज्ञान दिने कुरा, इमर्जेन्सीको बेलामा हुने जति पनि यो उद्धारका कुराहरू, राहतका कुराहरू हुन्छन् त्यसमा उनीहरूको सहभागिता र उनीहरूलाई प्राथमिकीकरण गर्ने कुरा र त्यो अवस्थाबाट गुज्रिएका होइन, अब पोस्ट पेन्डेमिक अवस्थामा भनौँ अहिले अथवा चाहिँ पोस्ट इमर्जेन्सी डिजास्टर त्यसमा भएका, त्यो अवस्थामा भएकाहरूलाई दिइने पुनर्स्थापनाका जति पनि प्याकेजहरू हुन्छन् त्यो प्याकेजले उनीहरूलाई सम्बोधन गर्ने जुन त्यो प्याकेजले जति मान्छेलाई कार्यक्रमको रूपमा ल्याएर सरकारले सम्बोधन गर्छ त्यसको शीर्ष नम्बरमा भनेको एक नम्बरमै अपाङ्गता भएका व्यक्तिहरू पनि हुनु पर्यो। जसरी बालबालिका, गर्भवती महिला होइन, भर्खरैको सुत्केरी, वृद्ध वृद्धा, सर्टेन एज ग्रुपका विभिन्न उहरूमा पर्छन्। त्यसमा चाहिँ त्यही लिस्टभित्र अपाङ्गता भएका व्यक्तिहरू पनि पर्नुपर्छ। अब सैद्धान्तिक रूपमा तपाईँहरूले यसो सरसर्ती हेर्नुभयो भने हाम्रो विपद व्यवस्थापनसँग सम्बन्धित राष्ट्रिय नीति, कार्ययोजना, रणनीति पढ्नुभयो भने अपाङ्गता भएको व्यक्ति भनेर शब्द शब्दावली कहीँ कतै छ, त्यो छँदै छैन भन्ने छैन। तर व्यवहारमा यदि हेर्नुभयो भने, व्यवहारमा चाहिँ हामीले हेऱ्यौँ भने, व्यवहारमा हेर्नलाई धेरै टाढा जानु पर्दैन है। तपाईँहरूलाई म एकदम यो भनौँ न, यो हाम्रै कुरा हो, हामी यही देशका नागरिक हौँ, यहाँ कसैलाई अरूलाई चाहिँ गर्नुपर्ने कुरा छैन। टेलिभिजनमा समाचारै हेऱ्यौँ भने पनि थाहा हुन्छ त्यहाँ अपाङ्गता भएका व्यक्तिले राहत पाए कि पाएनन्, अपाङ्गता भएका व्यक्तिलाई सम्बोधन भयो कि भएन, होइन। अब भूकम्प गएपछिको पुनर्स्थापना कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि गर्न भनेर तय गरिएको कार्यक्रम अहिले अन्तिममा प्राधिकरण मर्ला कि बाँच्ला भन्ने अवस्था रहेको 6 महिनामा बल्ल गरे। यत्रो वर्ष भनेको कति, 4 वर्ष चाहन्छु त हामीले त मुफ्तमै चाहिँ गएछ अपाङ्गता भएको व्यक्तिलाई चाहिँ खास सम्बोधन गरेर उनीहरूका लागि। अब भूकम्पमा पीडित भएकाहरूलाई अहिले चाहिँ तपाईँको चाहिँ के भने सहायक सामग्रीहरू बाँड्ने, होइन। अहिले यतिखेर उनीहरूलाई चाहिँ यो पोस्ट डिजास्टर इकोनोमिक रिलिफहरू भन्छ नि, जुन आर्थिक रूपमा चाहिँ परिपूरण, क्षतिपूर्ति अथवा पुनर्स्थापनाका कार्यक्रमहरू, विभिन्न नामका कार्यक्रमहरू पनि अहिले बल्ल गर्दैछ। कसले त भन्दाखेरि जुन जसलाई चाहिँ नि यो पुनर्निर्माणको जिम्मा दिइएको थियो त्यो संस्थाले बल्ल यति बेला अपाङ्गता भएको व्यक्तिलाई चाहिँ काम गर्नलाई होस खुलेको अवस्था छ। भनेपछि कल्पना गरौँ न अब एकछिन, होइन, यसो हामी यो अवस्थालाई हेरेर बुझौँ न कि अपाङ्गता भएका व्यक्तिहरू यस्तो अवस्थामा कति पीडित हुन्छन्, उनीहरूको जीवन दैनिकी कसरी चल्छ अथवा उनीहरूको परिवार कस्तो अवस्थाबाट गुज्रन्छन् भन्ने कुरा चाहिँ हामीले कल्पना गर्न सक्छौँ। यो एकदमै यो एउटा चाहिँ नि तितो यथार्थ हो। अहिले भर्खरै पनि जस्तो यो मेलम्चीमा चाहिँ एउटा यो जुन पहिरोसहितको बाढी आएर जुन खालको एउटा वितण्डा भयो, त्यो घटनामा पनि अपाङ्गता भएका व्यक्तिहरू जहाँ आश्रित भएर बसिरहेका छन् अस्थायी वासस्थानहरूमा, उनीहरूको जीवन कठिन छ त्यहाँ पनि। अब यो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामी यो जो अहिले यहाँ सहभागी छौँ अथवा हामी आफ्ना लागि आफै केही गर्न सक्छौँ, अब यी व्यक्तिहरूको त हालत यस्तो छ, होइन। अहिले भर्खरै साथीले चाहिँ सुरुमै स्वागतकै बेलामा भनिसक्नुभयो। अब कल्पना गर्नुहोस्, 24 घन्टा 7 दिन अर्काले सहायता गर्नुपर्ने, मुख बोल्न नसक्ने, होइन, जसले आफ्नो भावनाहरू व्यक्त गर्न पनि आँखाको इसाराले मात्रै सक्छन्, आफ्नै आमा बाउसँग मात्रै उनीहरू अभ्यस्त हुन्छन्। त्यो बच्चालाई भोक, त्यो वयस्क अथवा बच्चा जेसु किशोर जेसुकै होस् उसलाई भोक लाग्यो भन्ने कुरा पनि त्यो आमा बाले मात्रै थाहा पाउँछन्। अब यो अवस्थामा प्रकोप आपदा आइलाग्दाखेरि उनीहरूको जीवन कस्तो हुन्छ होला, होइन? त्यसलाई सम्बोधन गर्ने कस्तो संयन्त्र आजसम्म हामीले बनाएको छौँ होला। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी शून्य अवस्थामा छौँ। यसमा जे गरे पनि पहिलो हुनेवाला छ। त्यस कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हाम्रो यो जति पनि विपद व्यवस्थापन यसमा संलग्न हुने पुनर्स्थापनाका कार्यक्रम सञ्चालन हुने पुनर्स्थापनाका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूले अहिलेसम्म त्यो प्राथमिकताको सूचीमा राख्नलाई अब कहीँ कतै तपाईँहरूले मलाई खोजेर ल यहाँ त लेख्या छ त अपाङ्गता भएको व्यक्ति लेख्या छ अनि यो यति भए त पुग्दैन र भनेर भन्नुभयो भने पनि हामी आफू संलग्न भएर गरेका धेरैवटा अध्ययनहरू, धेरैवटा घटनाहरूको पछिको विश्लेषणहरूमा अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा पीडित छन् र उनीहरू अहिलेसम्म पनि सबैभन्दा पछाडि परेको अवस्था चाहिँ त्यसमा छ। त्यो राहत लिनलाई, पुनर्स्थापना लिनलाई, यो अनेक कुरा गर्नलाई। अब यो यस्तो किन हुन्छ होला भन्ने कुरामा चाहिँ त मैले तपाईँहरूलाई भन्नै परेन। तपाईँहरू यो विषयमा मेरो हिसाबमा भन्दाखेरि तपाईँहरू ज्ञाता हुनुहुन्छ। हाम्रो राज्य व्यवस्था, हाम्रो राज्यको संरचना, अहिले हामी जस्तो खाले एउटा शासन पद्धति वा यो शासन पद्धति भन्दा पनि यसको एटिच्युडको कुरा गरिरहेको छु म, व्यवस्थाको खास खास उसमा चाहिँ यसको एटिच्युड, यसमा जुन जुन खाले एउटा प्रवृत्ति यहाँभित्र हाबी भएको अवस्था छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी एकदमै तपाईँको यो चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरू, हामी भनिरहेको छु मैले, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यी सबै संयन्त्रहरूले इग्नोर गरेको, बेवास्ता गरेको चाहिँ वर्गभित्र पर्छ। यो चाहिँ 5-7 वर्ष अगाडिसम्म चाहिँ यस्ता कुराहरूको माग लिएर जाँदाखेरि पनि होइन, खाना लाउन दिएर एक ठाउँमा सबैलाई ल्याएर जम्मा गरेर राख्न पाएदेखि त गजब हुन्थ्यो होला भनेर भन्ने चाहिँ अवस्था थियो। र अहिले पनि तपाईँहरूले प्रदेश सरकारहरूको प्रगति समीक्षाहरूमा अथवा उनीहरूले बताउने एकदम वाहवाही गरेर बताउने कार्यक्रममा हेर्नुभयो भने अपाङ्ग ग्राम बनाउने र अपाङ्गहरूलाई त्यहाँ ल्याएर पुनर्स्थापना गर्ने, त्यहाँ राख्ने भन्ने कार्यक्रम गर्दैछन्। अपाङ्गता भएका व्यक्तिलाई उसको समुदायमा, उसको परिवारमा राज्यले सुविधा दिएर राख्ने भन्ने कुरै छैन। त्यसकारणले यी सबै विषयहरूले पनि अपाङ्गता भएका व्यक्तिलाई यस्तो खाले इमर्जेन्सिजहरूमा उनीहरूको आवश्यकता सम्बोधन गर्ने कुराहरू चाहिँ उनीहरूलाई हेर्ने दृष्टिकोणले निर्धारण गर्छ। मैले यहाँहरूलाई सारमा भन्नुपर्दा के भन्छु भने अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो प्रशासनले, हाम्रो राजनीतिज्ञहरूले, राजनीतिक पार्टीले आफ्नो दर्शनभित्र अथवा आफ्नो घोषणापत्रभित्र जहिलेसम्म यिनीहरू दया वा निगाहका पात्रहरू हुन्, यिनीहरूलाई खाना लाउन बस्न व्यवस्था गरिदिए पुग्छ भन्ने हिसाबले जहिलेसम्म हेर्छ त्यहिलेसम्म हामी यस्ता कुराहरूमा पनि, यो राइट टु लाइफको कुरा हो, यो जीवन या मरणको कुरा हो। डिजास्टर भनेको जीवन वा मरणको कुरा हो, मान्छेको ज्यान जान्छ। सूचना बेलैमा नपाएको कारणले, पूर्व तयारीका कुरामा संलग्न नभएका कारणले मान्छेले ज्यान गुमाउँछन् भने यस्ता कुराहरूमा जीवन र मरणको कुरामा पनि हामीलाई व्यवस्था गरिन्छ अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई व्यवस्था गरिन्छ। त्यसैले यहाँहरू जस्तै अभियन्ताहरूले जसले चाहिँ एक किसिमले विचार बोकेर हिँडिरहनु भएको छ, उहाँहरूले यी कुराहरूलाई सबैभन्दा पहिले अपाङ्गतालाई हेर्ने दृष्टिकोण बदल्नु पर्ने हुन्छ। यहाँहरूले पनि कहीँ कतै भुलवश अपाङ्गता भएका व्यक्तिहरू दयामायाका पात्र हुन् होइन, अथवा चाहिँ नि राजनीतिमा कार्यकर्ताहरू भनेका मुस्तण्ड हुनुपर्छ, बलिया हुनुपर्छ, दौडन सक्ने हुनुपर्छ मात्रै भन्नुभएको छ भने त्यो पार्टी विवेक शून्य हुन्छ, त्यो पार्टीमा विवेक हुँदैन। त्यसैले विवेकयुक्त मान्छे शारीरिक रूपमा कमजोर हुन पनि सक्छ, दुब्लो हुन पनि सक्छ, मोटो हुन पनि सक्छ, रोगी हुन पनि सक्छ भन्ने कुरालाई चाहिँ राखेर यहाँहरूले आफूलाई अगाडि बढाउनु भयो अथवा यस्तै अभियानहरू चल्दै गए भने बल्ल अपाङ्गता भएका व्यक्तिहरूले यस्ता आपद विपदका बेलामा आफू कसरी जोगिने अथवा उनका परिवारलाई कसरी प्राथमिकीकरण गर्ने, त्यसपछि राज्यसँग दस्तावेज हुन्छ, डाटा हुन्छ, तथ्याङ्क हुन्छ, कुन घरमा छ, कहाँ पहिला चाहिँ दौडने भन्ने कुरा सबै बुझ्छ, नत्र भने त्यो नभएसम्म बुझ्दैन। र हामी अहिलेसम्म पनि अपाङ्गलाई हेर्ने अवधारणामा जुन परम्परावादी सोच हाबी भएका व्यक्तिहरू उपल्लो तहमा छन् त्यसको शिकार भइरहेका छौँ भन्दै मैले मेरा कुराहरूलाई अहिले यहीँ शेष गरेँ। अब छलफल चलाउँ, केही समय तपाईँहरूलाई लागेका कुराहरू सोध्न पनि सक्नुहुन्छ। हुन त म सबै ज्ञाता त होइन, त्यद्यपि मलाई लागेका कुराहरू मैले जानेसम्म म बताउँछु र म तपाईँहरूबाट पनि केही कुराहरू सिक्छु ताकि मलाई भोलि भोलि काम लाग्नेछ। धन्यवाद।